यो पनि हाम्रो संविधानमा नयाँ किन ल्याइएको भने माओवादीलाई 17,000 नेपालीहरू मारेर जङ्गलमा चाहिँ नेपाली जनताहरूलाई चाहिँ मारेर हरेकका घरमा चाहिँ एउटा जुन आतङ्क मचाइरहेको अवस्था थियो माओवादीको, त्यो माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने काम पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा भएको छ र नेपाली काङ्ग्रेसले लेखेको संविधान भएकोले यसलाई अहिंसा र शान्तिको संविधान पनि भनिएको हो।
भाइ रोशन रोशन गयो भने त।
किनभने हिजो हतियार बोकेका मानिसहरू आज सरकारमा गएर लोकतान्त्रिक बाटोमा गएर हामीलाई शासन गर्ने ठाउँमा पुगेका छन्। यो पनि नेपाली काङ्ग्रेसकै then हो। उनीहरूलाई जङ्गलमा राखिराखेर सत्तामा नल्याएको भए अहिलेसम्म धेरै नेपालीहरूले आफ्नो ज्यान गुमाइसक्ने थिए। त्यसैले यो पनि नेपाली काङ्ग्रेसकै कारणले सम्भव भएको हो। अर्को छ सामाजिक न्यायको कुरा। सामाजिक न्याय भनेको हामी के बुझौँ भने हाम्रो अहिलेको संविधानमा मौलिक अधिकारबाट थुप्रै कुराहरू लेखिएका छन्। यहाँबाट हामीलाई सामाजिक न्याय दिन खोजिएको छ। रोजगारीको अवसर भनिएको छ। तपाईँहरू यहाँ बुझ्नुहोस्, हरेकका घरमा रोजगारी दिने भनेको छ अहिलेको संविधानले। संविधानमा भनेको कुरा मौलिक अधिकारको रूपमा जुन कुरा राखिएको छ त्यो कुरा हामीले प्राप्त गर्न पाउनुपर्छ एज अ नागरिक। त्यसैले यो संविधानलाई सामाजिक न्याय दिलाउने संविधान बनाउने हो भने राज्यले चाहिँ त्यस्ता कार्यक्रमहरू ल्याउनु पर्यो, हरेक घरमा एउटा रोजगारी सिर्जना गर्न सक्नु पर्यो। यो कम्युनिस्ट सरकारले गरिराख्न सकेको छैन। नेपाली काङ्ग्रेसले यसका विरुद्धमा आगो बाल्न सकेको म देख्दैन र भोलि नेपाली काङ्ग्रेस सत्तामा पुगेपछि पनि त्यसका लागि के छन् त योजनाहरू अहिलेदेखि तय हुनुपर्छ। सरकारमा नभएर विपक्षीमा हुँदा त झन् अवसर छ। नेपाली काङ्ग्रेसले आफूले भोलि दल बनाएर अगाडि बढ्ने चाहिँ एउटा अवसरको समय पनि हो यो। हामीलाई पनि भनेका छन्, तपाईँ प्राध्यापकहरूको अब अहिले कुनै काम छैन, पढ्नुहोस् लेख्नुहोस्, किनभने सरकारमा छैन, तपाईँलाई कहीँ जानु छैन, कुनै पदाधिकारी बन्नु छैन भने जस्तै नेपाली काङ्ग्रेसले पनि अहिले सरकारमा नभएको बेला भोलि हाम्रो देशलाई कहाँ पुर्याउने, कसरी समृद्धिको बाटोमा लाने, यत्रो संविधान निर्माण गरेका छौँ, यसलाई कसरी हामी साँच्चै जनताको चाहिँ घर दैलोमा खुसियाली छाउने गरी लाने भनेर तपाईँहरू अहिले योजना बनाएर बस्नुहोस्। एकले अर्काको खुट्टा काटेर एकले अर्काको खुट्टा तानेर बसेर हुँदैन। नेपाली काङ्ग्रेसभित्र म देख्ने गर्छु जहिले हरेक व्यक्ति हरेकको विरुद्धमा छ, तर तपाईँहरू एक ठाउँमा आउन सिक्नुहोस्, साथ अगाडि बढ्नुहोस्। यिनै हुन् हाम्रो अहिलेका नेपालका संविधानका मूलभूत विशेषताहरू। अब हामीले नेपाललाई चाहिँ सङ्घीय मुलुकमा लाँदै गर्दा हाम्रोमा के भएको छ भने अहिले 484 जना सभासदहरू छन् अहिले हाम्रो नेपालमा। यो चाहिँ प्रतिनिधि सभामा 275 अनि राष्ट्रिय सभामा 59 र प्रदेश सभामा 550 गरेर एउटा जम्बो संसद हाम्रो बिचमा छ। यसको खर्च पनि मुलुकमा ठुलो छ। यो खर्च धान्न पनि मुलुकलाई धौधौ छ। हामी विदेशी सहयोग र ऋणबाट चलेको मुलुक र यसलाई चाहिँ हामीले सही किसिमले त्यहाँ गएर भत्ता मात्रै खाने नभएर यसलाई सही किसिमले चाहिँ देश समृद्धिमा लान सकिएन भने यसले भोलि चाहिँ समस्या क्रिएट गर्न सक्छ। अब हाम्रो मुलुकको चाहिँ केही कुराहरू भन्न बाँकी थिए, समय पनि थोरै छ र मैले यति नै राख्दै अब हाम्रोमा केही परिवर्तनहरू भएको छ। स्थानीय निकायहरू बढेका छन्, महानगरपालिका 6वटा भएका छन्, केही कुराहरू भएका छन्। प्रदेश सभामा पनि सभासदहरूको व्यवस्था गरिएको छ, मन्त्रालय छ, प्रदेशमा 7वटासम्म मन्त्रालय हुने व्यवस्था छ, केन्द्र सरकारमा 25वटासम्म मन्त्रालय हुने व्यवस्था गरिएको छ र हाम्रोमा उच्च पुनरावेदन अदालतलाई उच्च अदालत बनाइएको छ।
सुबिन
पहिला 16वटा पुनरावेदन अदालत थियो भने अहिले 18वटा उच्च अदालत बनाइएको छ।
सुबिन भयो एउटा मेरोमा
यो चाहिँ हाम्रो संरचनामा केही फेरबदल गरिएको छ र केही जिल्लाहरू 1 नम्बर प्रोभिन्समा छन् भने केही 2मा 3मा र ती प्रोभिन्सहरूले चाहिँ हामीलाई घर दैलोमा गएर चाहिँ हाम्रा चाहिँ कामहरू हुनु पर्यो, जनताहरूका भावनाहरूलाई सम्बोधन गर्न सक्नु पर्यो भन्ने नै अहिलेको संविधानको विशेषता हो।
म कहाँ बस्नु? तपाईँ कहिले हुन्छ? म कहाँ बस्नु? हजुर उता जानु मानबहादुर होइन
र जनताले चाहेको पनि यत्रा परिवर्तनमा हामी सडकमा निक्ल्यौँ, अब त हामीलाई समृद्धि चाहिएको छ भन्ने जनताको चाहना हो र यो चाहनालाई अब नेपाली काङ्ग्रेसले पुर्याउन सक्नु पर्यो। र भोलि तपाईँहरू पनि अब ट्रेनरको रूपमा तपाईँहरूका वडामा जाँदै हुनुहुन्छ र आफ्ना क्रियाशील साथीहरूलाई नेपालको संविधान यस्तो छ है भनेर बुझाइदिन सक्नुहोस्। तपाईँहरूका साथीभाइलाई यो कुराहरू पुर्याइदिनुहोस् होइन। किताबमा पनि लेखेको छ, केही कुराहरू तपाईँहरूले खोज्न पनि सक्नुहुन्छ, यो पुस्तिकामा पनि छ। र म यति नै भन्दै यहाँबाट बिदा हुन चाहन्छु। जय नेपाल, धन्यवाद।
लाइभ।
धन्यवाद प्रशिक्षक इन्दिरा गोसाइज्यू।
दिनु न, दिनु यहाँ लाइभ छ, लाइभ।
अब यस पछाडि म हामी बिचमा पार्टीका जिम्मेवारशाली हुनुहुन्छ नेपाली काङ्ग्रेस मोरङ जिल्ला समिति सदस्य राम मगरजी तपाईँ हामी बिचमा हुनुहुन्छ। उहाँलाई म अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। राम मगरजी।
त्यसै गरी क्षेत्र नम्बर 4 क का सभापति मोहन विक्रम कार्कीज्यू पनि हामीबिच हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 3 का क्षेत्रीय उपसभापति जाँचमान राईजीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
म त्यहाँ जहरला
त्यसै गरी नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 3 का उपसभापति जलधर राजवंशीजीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी क्षेत्र नम्बर 3 का क्षेत्रीय सचिव मुक्ति भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
राजु लामा हो नि, राजु लामा,
त्यसै गरी क्षेत्रीय सचिव केदार पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी क्षेत्रीय सचिव राजु लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
जलधर राजु मिश्र न, जलधर
नेपाल महिला सङ्घ क्षेत्रीय उपसभापति कमला योन्जनज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी नेपाल महिला सङ्घ क्षेत्र नम्बर 3 क्षेत्रीय सचिव मन्जु रेग्मीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कानेपोखरी गाउँपालिकाका सभापति योगेन्द्र दाहालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी पथरी शनिसरे नगरपालिकाका कावा अध्यक्ष ईश्वर थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु, उहाँलाई पनि देखिरहेको थिएँ। त्यसै गरी सुन्दरहरैचा नगरपालिका नगर समितिका सभापति कृष्णबहादुर लिम्बूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
बेलबारी सभापति शम्भु भट्टराई,
त्यसै गरी बेलबारी नगरपालिकाका सभापति शम्भु भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
शम्भु
ईश्वर थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु।
भयो भयो भयो
साथीहरू, हामी बीचमा प्रशिक्षणको कार्यक्रम जारी छ। यो प्रशिक्षण भएको हुनाले तपाईहरूले भोलि हाम्रो यो 12वटा वार्डमा चाहिँ प्रशिक्षण दिनु जानुपर्नेछ र अहिले हामीले जुन कोर्स अफ स्टडी पाठ्यक्रम बनाएको छौँ, यही पाठ्यक्रमभित्रबाट हामीले हाम्रो वार्डका क्रियाशील साथीहरूलाई प्रशिक्षण दिनुपर्ने भएको हुनाले तपाईँहरूले उहाँहरूले गरेका प्रशिक्षणहरूलाई नोट गर्दै लानुभयो भने भोलि तपाईँहरूले यही कुरा पढाउनु पर्ने हुन्छ। यो कुरा पढाउनलाई सजिलो हुने भएको हुनाले 14वटा वार्डका वार्डहरूमा हामीले चाहिँ क्रियाशील सदस्यहरूलाई, वार्डका क्रियाशील सदस्यहरूलाई प्रशिक्षण दिनुपर्ने भएको हुनाले त्यहाँ प्रशिक्षण दिनु चाहिँ तपाईँहरू मध्येबाट जानुपर्ने व्यवस्था भएको हुनाले, तपाईँहरू नै जाने भएको हुनाले तपाईँहरूले यो प्रशिक्षणलाई चाहिँ एकछिन छोड्छु, बाहिर गफ गरेर आउँछु, चिया खाएर आउँछु भन्नुभयो भने भोलि तपाईँहरूले यो प्रशिक्षणलाई लगातार गर्न सक्नुहुन्न।
बाबु उसलाई गर नि त, उद्योग वाणिज्य सङ्घलाई दिनेश कुन ठाउँमा दिनेश राई
यसर्थ म यहाँ सहभागी मित्रहरूलाई एकदम ध्यानपूर्वक यो प्रशिक्षणमा सहभागी होइदिन अनुरोध गर्दै कोभिड-19बाट बच्नका लागि सेनिटाइजरको प्रयोग गरिदिनुहोस् र मास्कलाई खेलाची नगरिकन राम्रोसँग प्रयोग गरेर बसिदिनु हुन अनुरोध गर्दै अब अर्को चरणमा म
मनोकामना दिनेश राई
नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका केन्द्रीय सदस्य, आधारभूत प्रशिक्षण कार्यक्रमका केन्द्रीय संयोजक केशव निरौलाजीलाई आफ्नो विषयमा प्रकाश पारिदिनु हुन अनुरोध गर्दछु।
अर्को हरियाली भन्नु
उद्योग वाणिज्य सङ्घ पत्रिका कोषाध्यक्ष राजेन्द्र बस्नेतज्यू हामी बीच हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
मनोकामना सामुदायिक वन
त्यसै गरी मनोकामना सामुदायिक वनका सभापति
अध्यक्ष दिनेश राई भन्नु न, भन्नु न दिनेश राई भन्नु न, सिधै
दिनेश राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हरियाली सामुदायिक वनका सभापति केवली मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
काबुल काबुल
काबुल मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नु हुन अनुरोध गर्दछु। र अन्य अतिथिको आसन ग्रहणको क्रम जारी रहने भन्दै म यो माइक्रोफोन हाम्रा प्रशिक्षक केशव निरौलाज्यूलाई हस्तान्तरण गर्दछु।
हस्, धन्यवाद। यो प्रशिक्षण कार्यक्रम सञ्चालन गर्नुहुने यस क्षेत्रीय प्रशिक्षण शाखाका सचिव महासमिति सदस्य जयराज चन्दज्यूलाई राम्रो कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। म यस कार्यक्रम अगाडि बढाउने यो सेसनमा सबैलाई हार्दिक स्वागत गर्दै जय नेपाल भन्न चाहन्छु। जय नेपाल, जय नेपाल। यो विश्वेश्वर प्रसाद कोइरालाले पनि महामानव विश्वेश्वर प्रसाद कोइराला नेपाली काङ्ग्रेसका संस्थापक, नेपाली काङ्ग्रेसका सिद्धान्तका विचारका प्रवर्तक विश्वेश्वर प्रसाद कोइरालाले पनि हामीलाई जय नेपाल भनिरहनु भएको छ। त्यसैले यही जय नेपाल शब्दबाट सुरु गरौँ। यो जय नेपालमा कत्रो अपनत्व छ, यो जय नेपालमा कत्रो वजन छ। यो जय नेपालको अभिवादनले तपाईँ र मका बिचमा मात्रै होइन, धेरै मानिसहरूका ठुला र सानाका बिचमा, धनी र गरिबका बिचमा, शासक र शासितका बिचमा यसले विभेद गर्दैन। त्यसैले हामी सबैले भन्छौँ जय नेपाल, भन्छौँ जय नेपाल। र जय नेपालले नेपालीको जय, नेपालको जय कतिखेर प्रारम्भ भयो? जतिखेर राणाहरूले आफ्नो मात्रै जय गर्थे, जतिखेर शासकले आफ्नो मात्रै जय गर्थे, त्यसका विरुद्ध घन्केको आवाज हो जय नेपाल 2003 सालमा। मेची महाकालीमा नेपाली काङ्ग्रेसका योद्धाहरूले घन्काएको आवाज हो 2007 सालमा जय नेपाल। त्यही जय नेपालको आवाजबाट निस्किने अन्तस्करणको त्यो आवाजबाट निस्किने ताकतले सारा नेपालीको उन्मुक्तिका लागि मान्छेलाई मर्न र मार्न तयार हुन्छ। त्यसैले नेपाली त्यतिखेरका जनताहरूले नेपाली काङ्ग्रेसको झन्डामा गोलबन्द भएर नेपाली जनताको उन्मुक्तिका लागि राणाका सरकारका विरुद्धमा क्रान्ति गरे, सशस्त्र क्रान्ति गरे। त्यही हो जय नेपाल। त्यसैले यो जय नेपाल तपाईँ हामी बिचको विभेद हटाउने अभिवादन हो जय नेपाल। हाम्रा गाउँ समाजमा कस्तो हुन्छ भने यसले मलाई नमस्कार गर्छ र म फर्काउँला। झन् पहिला पहिला सामन्ती अवस्थामा अहिलेभन्दा 70 वर्ष अगाडि, अहिले त त्यो अवशेष छ तपाईँ हाम्रो बिचमा। पर्खन्छौँ अर्काको नमस्कार र जय नेपाल फर्काउन मात्रै तयार हुन्छौँ। त्यो सामन्ती परम्पराको अन्त्य गर्छ यो नेपाली काङ्ग्रेसको जय नेपाल। यो।